अमरसिंह धामी हुनुहुन्छ। उहाँ चाहिँ विगत लामो समयदेखि चाहिँ रुखबाट लडेर चाहिँ उहाँको कम्मरदेखि उँधो चाहिँ चल्दैन। तपाईँले अहिले 10,000 रुपियाँ चाहिँ उपचार अर्थात् यो दबाई खानको लागि भनेर रु 10,000 पठाउनु हुने दाता हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी चाहिँ युकेमा बस्नुहुन्छ है। क्याप्टेन पर्शुराम सम्बाहाङफे र श्रीमती लक्ष्मी मेनयाङबो हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको स्वास्थ्य उपचारको लागि चाहिँ रु 10,000 पठाउनु भएको छ। यति बेला चाहिँ हाम्रो विवश माइला दाजु जसले चाहिँ यति बेला हस्तान्तरण गरिराख्नु भएको छ रु 10,000। मैले सामान्यभन्दा सामान्य भिडियो बनाएको थिएँ होइन, तर अवस्था चाहिँ निकै नै जटिल थियो। तर त्यो भिडियो हेर्नुहुन्छ होला हेर्नु हुँदैन, त्यो खास मनकारी मनको माझ पुग्छ होला जस्तो चाहिँ मलाई लागेको थिएन।
धेरै भयो यस्तो हुनुभएको। अब यो भिडियो र फेरि पनि अब नेपालीले नेपालीलाई सहयोग गर्नुपर्छ त्यस्तो धारणा छ भने हाम्रो दाइलाई, अमरसिंह धामी दाइलाई सहयोग गर्नुहोला।
यसरी नै यहाँको चाहिँ हैन सहयोगी हातहरू सधैँभर सदाभर फैलिरहोस् हैन। यति
मनका धनीहरू तपाईँहरू जस्तो उहाँको यो अवस्थालाई देखेर सहयोग।
ल थोरै थोरै है।
हजुर, औषधि गर्ने अब यो पैसाले, औषधि गर्नु यो पैसाले बिरामी
हजुर हजुर। देश विदेशमा हुने जति पनि दाता हुनुहुन्छ उहाँहरूले चाहिँ आर्थिक सहयोग गरेर चाहिँ मलमपट्टि लगाउने काम पनि गरिराख्नु भएको छ।
उनलाई धेरै धेरै धन्यवाद, हृदयदेखि सम्झिएको छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर
यहाँको इष्टकुलले उनलाई साथ दियोस्, धेरै धेरै धनी होस् अझ पनि।
छ। सबैलाई हिँड्न देखे अब मलाई म पनि त्यस्तो हिँड्न पाए हुन्थ्यो।
हुन्थ्यो, यहाँ बाटोमा हिँड्छन् सबै है, म पनि हिँड्न पाए हुन्थ्यो भन्ने।
हुन्थ्यो।
नमस्कार, यति बेला हामी दार्चुलाको यो दुम्लिङमा छौँ। विशेष गरेर मैले केही दिन अगाडि मात्रै एउटा सामान्य भिडियो बनाएको थिएँ यहीँनिर, जो चाहिँ हाम्रो अमरसिंह धामी हुनुहुन्छ। उहाँ चाहिँ विगत लामो समयदेखि चाहिँ रुखबाट लडेर चाहिँ उहाँको कम्मरदेखि उँधो चाहिँ चल्दैन। त्यति बेला बडो मलाई पनि दुःख लाग्यो होइन, उहाँको अवस्था हेरेर चाहिँ होइन। त्यसो भएको हुनाले गर्दाखेरि एउटा सामान्य भिडियो बनाउन त होइन कोही कसैको मनकारी मनको माझमा पुगिहाल्छ कि भन्ने चाहिँ मलाई लाग्यो। त्यो भिडियो मैले बनाइसकेपछि केही दिनमा नै मलाई चाहिँ नि एउटा फोन आयो, जसले चाहिँ तपाईँले एउटा भिडियो लाउनु भएको रहेछ, त्यो भिडियोमा चाहिँ एकदमै मेरो मन छोयो होइन, उहाँको लागि म एउटा सहयोग गर्न चाहन्छु भनेर उहाँले चाहिँ भन्नुभयो। त्यो उहाँले सम्पर्क गरिसकेपछि त्यो पैसा आएको केही दिन अगाडि भएको छ, तर विविध कारणले गर्दाखेरि त्यो पैसा हामीले उहाँहरूको माझमा चाहिँ हामीले ल्याइराख्न पाएको अवस्था थिएन। आज त्यही पैसा बुझाउनको लागि म आउँदैछु, आइपुगेको छु। जो अमरसिंह हुनुहुन्छ, उहाँ बिरामी, पीडित बिरामी हुनुहुन्छ होइन, र जो चाहिँ हामीलाई यो पठाउनु भएको छ, यो विशेष गरेर चाहिँ यो मैले लेखेको लेख छ, यो लेख चाहिँ पढिदिनु है भन्नुभएको छ उहाँले। सुरुमा चाहिँ दाताले पठाउनु भएको यो लेख सबैभन्दा अगाडि चाहिँ म पढ्छु है त ल। उहाँले भन्नुभएको छ, सम्पूर्ण दार्चुला दुम्लिङवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार भन्नुभएको छ। यहाँको होल सबैजनालाई चाहिँ नमस्कार भन्नुभएको छ होइन। त्यस पछाडि उहाँले भन्नुभएको छ, तपाईँ हामी पूर्व पश्चिम उत्तर दक्षिणी देश विदेशमा छरिएर बसे पनि हाम्रै नेपाली हौँ। नाताले गर्दा मैले मेरो आवाज मिडिया हेर्दा एउटा भाइ अचानक लडेर कम्मरदेखि मुनि नचलेको देखियो र उहाँको कुराहरू सुन्दा बहुतै मनमा छोयो। साथै बिरामीको भनाइ अनुसार उपचार खर्च नभएर गर्न नसकेको भन्नुभएको हुँदा बिरामी भाइलाई हाम्रो व्यक्तिगत स्व इच्छाले सहयोग स्वरूप रु 10,000 उपचार या दबाई किन्नको लागि चाहिँ मेरो आवाज मिडियाका संस्थापक दिपेश याम्फूलाई हाम्रो तर्फबाट चाहिँ हस्तान्तरण गरिदिनु हुन अनुरोध छ भनेर उहाँले चाहिँ यसरी लेखेर पठाउनु भएको छ। र उहाँले अझै भन्नुभएको छ, भाइको उपचार राम्रो होस् र हाम्रो राम्रो होस्, आफ्नो खुट्टामा हिँडेको देख्न पाऊँ र नेपाल सरकारले पनि यी भाइलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर नेपाल सरकारलाई पनि उहाँले अनुरोध गर्नुभएको छ, पुकार्नु भएको छ होइन। दुम्लिङका सम्पूर्ण देवी देवताले छिटो हिँड्ने वरदान दियोस्, भाइलाई यही छ हाम्रो प्रार्थना, जय देश जय माटो भनेर उहाँले लेख्नु भएको छ। र पठाउनेको नाम चाहिँ उहाँ हुनुहुन्छ। तपाईँले अहिले 10,000 रुपियाँ चाहिँ उपचार अर्थात् यो दबाई खानको लागि भनेर रु 10,000 पठाउनु हुने दाता हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी चाहिँ युकेमा बस्नुहुन्छ है। उहाँको नाम चाहिँ छ क्याप्टेन पर्शुराम सम्बाहाङफे र श्रीमती लक्ष्मी मेनयाङबो हुनुहुन्छ। उहाँ दम्पतिले चाहिँ तपाईँको स्वास्थ्य उपचारको लागि चाहिँ रु 10,000 पठाउनु भएको छ। उहाँ चाहिँ खास नेपालको जन्मथलो चाहिँ कहाँ रहेको छ भने पाँचथर जिल्ला फाल्गुनन्द गाउँ, पाँचथर जिल्लाको हुनुहुन्छ है। फाल्गुनन्द गाउँपालिका वडा नम्बर 1 सखेवा बसोबास दिल्ली बजार काठमाडौँ हुँदै हाल अहिले चाहिँ न्यू मार्केट सफक युकेमा बस्नुहुन्छ। यति बेला चाहिँ युकेमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँले अन्तिममा के भन्नुभएको छ भने मिति हस्तान्तरण गरेको मिति वाचन गरिदिनु है भनेर भन्नुभएको छ। आज चाहिँ 2000 कति 83 जेठ 11 गते छ। यसै दिनमा चाहिँ बेलुकीको समयमा चाहिँ यति बेला 6 बजेर 46 मिनट गएको छ होइन। यो समयमा चाहिँ यो हामीले चाहिँ यो हस्तान्तरण गर्दैछौँ। यो रु 10,000 रुपियाँ चाहिँ यति बेला हाम्रो अग्रज
दाजु दिवस माइला दाजु।
हाम्रो दाजु हुनुहुन्छ। विशेष गरेर चाहिँ यो श्रम अभियानको खम्बा भनेर पनि भन्छु म है। उहाँलाई चाहिँ यो रु 10,000 1 2 3 4 5 6 7 8 9 10,000 यो 10,000 चाहिँ हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हजुरलाई नै
चट्टसँगले यता पनि हेरिदिनुहोस् है, यो फोटो पनि पठाइदिनु पर्नेछ है। यति बेला चाहिँ हाम्रो विवश माइला दाजु जसले चाहिँ यति बेला हस्तान्तरण गरिराख्नु भएको छ रु 10,000।
10,000 रुपियाँ उहाँलाई हस्तान्तरण गरियो है।
हजुर हजुर, एकछिन दाजु क्याप्टेन पर्शुराम सम्बाहाङफे र श्रीमती लक्ष्मी मेनयाङबो उहाँहरूलाई अन्तर हृदयबाट म दिपेश याम्फूको तर्फबाट पनि दिन चाहन्छु, किनभने मैले सामान्यभन्दा सामान्य भिडियो बनाएको थिएँ होइन, तर अवस्था चाहिँ निकै नै जटिल थियो। तर त्यो भिडियो हेर्नुहुन्छ होला हेर्नु हुँदैन, त्यो खास मनकारी मनको मास पुग्छ होला जस्तो चाहिँ मलाई लागेको थिएन। जम्मा जम्मी 1000 जनाले हेरेको थियो है त्यो भिडियो चाहिँ, तर 1000 जनामा एकजना चाहिँ पर्नु भएछ क्या, जस मनकारी मनको हातमा अथवा उहाँ सामु पुगेको रहेछ होइन। यो पैसा चाहिँ मैले यो आइसकेको छ र यो हस्तान्तरण पनि भइसकेको छ भनेदेखि यति बेला धन्यवाद दिनको लागि चाहिँ दार्चुलामा श्रमको अगुवा लिडर हुनुहुन्छ हाम्रो प्रसाद राई, उहाँलाई केही दुई वचन बोलिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सबैमा नमस्कार। हाम्रो आदरणीय हाम्रो अग्रज मेरो, ल यताबाट बोल्छु है त। ल फेरि पनि नमस्कार सबैलाई। हाम्रो अग्रज मेरो अभिभावक हाम्रो विवश माइला दाजु, यसै गरी हाम्रो यो दुम्लिङको अभियानको चाहिँ हाम्रो एडमिन म्यानेजर हाम्रो नवीन दाजु, यसै गरी हाम्रो दाजु अमर सिंह धामी, उसको फ्यामिली सबैलाई नमस्कार छ। र स्पेसली यो हाम्रो सहयोगको समन्वयकर्ता हाम्रो मेरा आवाज मिडियाको दिपेश याम्फू सरलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी आएको अहिले 1.5 महिना ज्यादा भइसक्यो। पहिला हामी स्टार्टिङमा आउँदाखेरि नै, हामी टिम आउँदाखेरि पहिला रेके टिम आउँदाखेरि नै दाजुको स्थिति हेरेर हाम्रो टिमले यो व्हिलचेयर कम्मरदेखि पनि नचल्ने व्हिलचेयर हामीले लिएर आएको र हस्तान्तरण गऱ्यौँ यहीँनिर। अध्यक्षज्यू आएको बेला हस्तान्तरण गरेको हाम्रो श्रमपिता हर्क साम्पाङज्यू भन्दा यो व्हिलचेयर हस्तान्तरण भएको थियो हाम्रो अभियान ताबाटै। र हाम्रो अभियन्ताबाटै धन वनेम दाजु हुनुहुन्छ, अहिले प्रदेश सदस्य पनि हुनुहुन्छ। यहाँ अब व्हिलचेयर त किन्यो, वरिपरि यस्तो आँगन छ, त्यो आँगनमा चाहिँ अब व्हिलचेयर कसरी कुदाउने, ढुङ्गा ढुङ्गा छ, त्यहाँ चाहिँ अब ढलाइ गरिदिन्छु भनेर चाहिँ वचन दिनुभएको छ, त्यो चाँडै नै हुनेछ। र हाम्रो दाजुको अब जो सहयोग गर्नुभएको छ पर्शुराम दाजु र लक्ष्मी नानालाई जय गोर्खा स्यालुट गर्न चाहन्छु। यो नेपालकै अन्तिम गाउँ, सुदूरको चाहिँ अन्तिम गाउँ भन्न चाहन्छु यो दुम्लिङ चाहिँ।
यहाँबाट अगाडि टिङ्कर गाउँ पनि छ, 1 नम्बर वडा पनि छ, तर त्यहाँ चाहिँ 6 महिना मात्रै मान्छे बस्छन्, 6 महिना फेरि खलङ्गा जान्छन् होइन। सदाबहार चाहिँ गाउँ चाहिँ बस्ती चाहिँ बसिरहेको छ। र हाम्रो दाइको स्वास्थ्य एकदमै कम्मरदेखि मुनि चल्दैन। उहाँहरूले चाहिँ दिपेश सरको मिडिया मार्फत चाहिँ हेरेर 10,000 सहयोग पठाइदिनु भएको रहेछ हाम्रो परशुराम दाजु र लक्ष्मी नानाले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण टिमबाट धन्यवाद छ। तपाईँको सहयोगी हातहरूलाई हामी सधैँ सम्मान गर्नेछौँ। तपाईँको सहयोगी हातहरू हाम्रो लागि सधैँ ऋणी रहनेछ। र हाम्रो दाइको पनि अब स्वास्थ्यको लाभ होस् होइन। धेरै वर्ष भयो होला, धेरै भयो यस्तो हुनुभएको। अब यो भिडियो र फेरि पनि अब नेपाली नेपालीलाई सहयोग गर्नुपर्छ त्यस्तो धारणा छ भने हाम्रो दाइलाई अमरसिंह धामी दाइलाई सहयोग गर्नुहोला। मेरो आवाज मिडिया मार्फत म श्रम अगुवाको नाताले सबैलाई अनुरोध गर्न चाहन्छु। यति भन्न चाहेँ। धन्यवाद तपाईँहरूलाई पनि। ल ल, thank you Dipesh sir. दाजुले के बोल्नु छ कि उहाँले पनि दाजुले पनि दिनु लास्टमा।
दुई शब्द के हुन्छ?
सबैमा नमस्कार। म नमिराको तर्फबाट जति पनि हामी यो दार्चुलाको झोलुङ्गे पुल निर्माणको लागि चाहिँ हामी आइराख्दाखेरि होइन, हामीले जुन यो सर्वे गर्ने टाइममा म त आइनँ, हाम्रो अगुवा सरहरू आउनुभएको थियो, हाम्रो अगुवा टोली आउनुभएको थियो। उहाँहरू आउँदाखेरि नै जस्तो कि उहाँले भनिसक्नुभयो, हाम्रो दाजुको अवस्था देखेर एउटा व्हिल चेयर चाहिँ होइन उपलब्ध जसरी पनि गराउनुपर्छ है भनेर मैले सुनेको थिएँ होइन, छलफल पनि भएको थियो। त्यही अनुसारले उहाँलाई व्हिल चेयर पनि चाहिँ प्रदान हाम्रै अध्यक्षज्यूको नेतृत्वमा उहाँ शिलान्यासको क्रममा चाहिँ हामीले प्रदान गरेका थियौँ। र त्यसै गरी चाहिँ यो दुम्लिङ क्षेत्रमा हामीले यो झोलुङ्गे पुल निर्माण गरिराख्ने क्रममा मिडियाका मार्फत होइन, मिडियाका विभिन्न हाम्रो चाहिँ भनौँ न क्लिक धरान चाहिँ हाम्रो
त्यो हल्ला नगर्नु भन्नु त, को हो हल्ला नगर्नु भन्नुभएको?
मेरो आवाज मिडियाको मार्फत चाहिँ थुप्रै हाम्रा चाहिँ होइन दुम्लिङका स्थानीयवासीहरूलाई चाहिँ सहयोगहरू प्राप्त भइरहँदाखेरि आज हाम्रो यहाँ चाहिँ हाम्रो अमरसिंह धामी दाजुलाई पनि हाम्रो मेरो आवाज मिडियाका सर हाम्रो दिपेश याम्फू मार्फत चाहिँ होइन केही सहयोग रकम प्राप्त भएको छ। जस्तो कि उहाँले चाहिँ युकेदेखि 10,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको रहेछ। उहाँलाई म लगायत सम्पूर्ण चाहिँ श्रमदाताको तर्फबाट र डुम्लिङवासी तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै यहाँको चाहिँ होइन सहयोगी हातहरू सधैँभर सदाभर फैलिरहोस् होइन, यति भन्न चाहन्छु। भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
दाजुलाई
दुई शब्द माइला दाजुको पनि हातै बोकेर पनि हुन्छ।
अब माइला दाजुको त यहाँ दुई शब्द त होइन, धेरै जान्नुपर्छ। तर यहाँनिर आज यो अवसरमा मलाई त यो विषयमा थाहा पनि थिएन। तर सर्वप्रथम त म के भन्न चाहन्छु भने दिपेश याम्फू मेरो आवाज मिडिया, उहाँको यो योगदान, उहाँ लगायत सम्पूर्ण मिडियाकर्मी, सञ्चारकर्मी भन्नु अरे, फेरि प्रसन्न भट्टराईले बिजोग बनाउँछन् फेरि, सञ्चारकर्मी साथीहरू, उहाँको योगदान मैले आजभन्दा 5 वर्ष पहिलेदेखि मैले देख्दै हेर्दै मूल्याङ्कन गर्दै हामी सँगसँगै एउटै डुङ्गाका सहयात्री भएर हामी अगाडि बढिरहेको कुरो यो सत्य हो होइन त हाम्रो दिपेशजीले नै छुट्याउनु हुनेछ। र आज चाहिँ तपाईँहरूको यो कार्यक्रम रहेछ, मलाई त थाहा पनि थिएन होइन। र यहाँ सर हाम्रो मेरो भाइ, या त अब म त बाउ मात्रै हो, तर उहाँले पनि मलाई मामै भन्छ होला, भान्जा। उहाँको त्यो समस्या थिएछ, उहाँ त्यो सम्बन्धी मलाई थाहा थिएन। फर्स्ट टाइम यहाँ आउँदैछु र उहाँको निम्ति दिपेश याम्फू मेरो आवाज मिडियाका तर्फबाट उहाँले यो सामाजिक उत्तरदायित्वलाई वहन गर्दै उहाँले यो कुराहरू देश विदेशदेखि सहयोगी दाताहरूबाट सहयोग उठाएर उहाँका निम्ति यसरी सहयोग गर्नु भनेको यो महान कर्म। तपाईँ आफैमा महान हुनुहुन्छ भनेदेखि तपाईँको यो कर्म पनि महान छन्। तपाईँको निम्ति म सबैभन्दा पहिला त म मेरो आवाज मिडियालाई म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो मेरो भान्जा, म त फेरि मामा त्यो मेरो भतिजो बाजु दाजु छैन, भाइ बहिनी छैनन्, म सबै मामा भान्जा बाजे मात्रै हो। मामा माइला मामाको तर्फबाट तपाईँको सुस्वास्थ्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अझै जति पनि म मनका धनीहरू तपाईँहरू जस्तो उहाँको यो अवस्थालाई देखेर सहयोग गर्ने गरिदिनु हुनका निम्ति पनि म देश सम्पूर्णमा आग्रह गर्दछु। र म आफै पनि उहाँलाई अहिले नै चाहिँ म यो कुरो निर्णय गरिहाल्दिनँ र केही समयपछि, केही समयको लागि म यहाँ आएको छु। आज 5 दिन भएको छ यहाँ आइपुगेको र उहाँको लागि म पनि केही सोच्छु भन्ने प्रतिबद्धतासहित यो धेरै लामो समय म लिन चाहन्न र मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।
सोच्नुहुँदैछ।
हस् त, धन्यवाद।
अलिकति छुट्याएको छ ल दिपेश सर, अलिकति मैले छुट्याइहाल्छु, सरी बिचमा फेरि आएँ। यो हाम्रो जब डुम्लिङमा हाम्रो हर्क साम्पाङज्यूको यहाँनिर नजर परिसकेपछि होइन, उहाँको दूरदृष्टि यहाँ आइसकेपछि हामी जब यहाँनिर शिलान्यासको लागि आयौँ, त्यहाँदेखि मिडियाकर्मीहरू हाम्रो दिपेशजी, रोहितजी, चन्द्रजी होइन, हाम्रो अर्को राजेश, अर्को कोकाको हाम्रो कैलाशजी, उहाँहरू आएपछि अर्को हाम्रो हुनुहुन्थ्यो कुशलजी, अनिको सुरजजी, उहाँहरू आएपछि मिडिया मार्फत संसारले चाहिँ डुम्लिङको दुःख यहाँको उहाँ जस्तो उहाँले मात्रै होइन यहाँनिर थुप्रै घर परिवारलाई चाहिँ उहाँहरूको मिडिया मार्फत चाहिँ संसारलाई देखाएपछि चाहिँ यहाँ थुप्रै घर परिवारलाई चाहिँ आर्थिक सहयोग, उहाँको दुःखमा पीडामा चाहिँ मलम थाप्ने काम भएको छ। त्यसको मैले लिस्टिङ आज फाइनल गर्दैछु। एक दिन यहाँ कुन घरमा कुन परिवारले चाहिँ हर्क साम्पाङको ज्यूको भिजन नेतृत्वमा चाहिँ हामीले अभियान चलाएको छौँ, त्यो अभियानले चाहिँ कस्तो कस्तो सेवा सुविधा पुग्यो, यो पुल मात्रै नभएर अरू अरू प्रत्येक घरमा परिवारलाई दुःख परेकोलाई त्यो दुःखको मलम के कस्तो कस्तो लाउने काम भएको छ 1.5 महिनाभित्र भन्ने कुरा म एउटा फाइनल लिस्ट अहिले बनाउँदैछु। त्यो भोलि हाम्रो मेरो आवाज मिडिया मार्फत र यहाँ जति पनि मिडियाकर्मी हुन्छ त्यो मार्फत नै म वाचन र यहाँको सबैलाई जानकारी गराउनेछु। यति भन्न चाहन्छु सर। ल सबैलाई धन्यवाद। होइन दिपेश sir?
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला धेरै धेरै धन्यवाद हाम्रो माइला दाजु अनि नवीन सर, हाम्रो प्रसाद सरलाई पनि धेरै धेरै धन्यवाद।
के?
र अहिले भर्खरै हामी सुन्दैछौँ उहाँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ अरे भन्ने खालको कुरा यहाँ अमर दाजुलाई चाहिँ हामीले बाहिर ल्याउँदै गर्दाखेरि त्यो पनि पाएका छौँ होइन। के भन्न चाहनुहुन्छ तपाईँलाई रु 10,000 युकेमा बस्नुहुन्छ, नेपालकै हो उहाँ होइन, युकेमा बस्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। अस्ति जसरी तपाईँले चाहिँ म
उनलाई फुलाउन् फुलाउन्, उनीहरू सफल होस्, उनीहरू सबै उनको राम्रो होस् भन्न चाहन्छु म।
हजुर हजुर खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी छु हजुर।
खुसी हुनुहुन्छ।
यतिको
सोच्नु भएको थियो त
दाता चन्दादाता ऊ पनि धेरै धेरै धन्यवाद छ उहाँलाई पनि। कि
तपाईँले, सोच्नु भएको थियो अस्ति भिडियो बनाउँदै गर्दाखेरि पैसा आउँछ होला भन्ने सोच्नु भएको थियो तपाईँले?
थिएन हजुर, थिएन थिएन
थिएन है, थिएन है। अब के गर्नुहुन्छ, औषधि खानुहुन्छ कि अथवा चाहिँ नि उपचार गर्नुहुन्छ? यो पैसाले त हुन त अब तपाईँले उपचार गर्न त पुग्दैन, औषधिसम्म त होला थोरै थोरै है।
हजुर। औषधि गर्ने अब यो पैसाले, औषधि गर्नु यो पैसाले।
हजुर हजुर,
बिराम छ त्यस्तै बिराम, त्यो बिरामको औषधि गर्नु पऱ्यो। अब यो बाहिर देखिने बिराम छैन हजुर, भित्र आत्मामा धेरै ठुलो बिराम छ, त्यही भएर अब यसको दवाई खाने हो, औषधि।
बिरामी ल औषधि खाने हो होइन। ल दर्शकबिन, यति बेला अमर दाजुलाई चाहिँ हामीले रु 10,000 हस्तान्तरण गरिसकेका छौँ। माननीय हर्क साम्पाङले आएर दार्चुलामा पुल मात्रै बनाउँदै हुनुहुन्न, भर्खरै मात्रै अहिले प्रसाद राई जसले चाहिँ यति बेला यहाँको श्रमको अगुवाई गरिराख्नु भएको छ, उहाँले पनि भन्नुभएको छ फगत एउटा पुल मात्रै बनाउने काम उहाँले गरिराख्नु भएको छैन। यहाँका स्थानीयहरूलाई हामीले देखाएको भनौँ, उहाँ आएकै भरमा चाहिँ नि देश विदेशबाट चाहिँ यहाँ परेका, यहाँका स्थानीयलाई परेका पीडाहरूमा चाहिँ नि देश विदेशमा हुने जति पनि दाता हुनुहुन्छ उहाँहरूले चाहिँ आर्थिक सहयोग गरेर चाहिँ मलमपट्टि लगाउने काम पनि गरिराख्नु भएको छ। खास किन भयो त भन्दाखेरि त विशेष गरी हर्क साम्पाङ माननीयज्यू यहाँ आइसकेपछि नै त्यो भएको हो भन्ने हामी सबैको बुझाइ र ठम्मै छ भनेदेखि तपाईँको नाम भनिदिनु न है।
पार्वती धामी।
तपाईँ अस्ति यहाँदेखि श्रमदाताहरू फर्किँदै गर्दाखेरि, फिर्ती हुँदै गर्दाखेरि बडो तपाईँ भावुक पनि हुनुभएको थियो होइन
हजुर, त्यसो आफ्नो यसो दुःख भयो, त्यही भयो, त्यही भएर त्यो भयो।
है?
हर्क सम्पाङको लाग्दा धेरै हामीले चिनाजानी पाए, पूर्वदेखि पश्चिमसम्म नाता गाँसिन पाए, दिदीभाइ बहिनीको नाता भयो, तिनीभन्दा त्यही लेखा भावुक भए सर, मन दुख्यो, आफ्नै भाइ जस्तो माने, त्यही भएर भावुक भयो, मन दुख्यो, म आँसु झारेँ, उनले पनि आँसु झाऱ्यो, म त अर्काको आँसु आँखामा झर्न देखेर सर मलाई त त्यत्तिको आँसु झरिहाल्यो।
है हो। आज जसरी अमर दाजुलाई सहयोग गर्नुभएको छ नि, हाम्रो दाता युकेमा बस्नुहुन्छ होइन, पर्शुराम र लक्ष्मी, उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उनलाई धेरै धेरै धन्यवाद, हृदयदेखि सम्झिएको छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर
यहाँको इष्टकुलेले उनलाई साथ दियोस्, धेरै धेरै धनी होस्, अझ पनि लामो समयपछि हामीलाई सहयोग गर्न चाहला भन्ने चाहन्छु। हम त यस्ता दुखी छौँ, पीडित छौँ, यो श्रीमान यसा छन् मेरा त कोही घरमा यातायात गरिदिने पनि कोही छैनन्, कमाइ गरिदिए पनि पैसा कमाउनलाई पनि धेरै गाह्रो छ मलाई त।
गाह्रो छ,
धेरै थोडा त्यो बाबु अलि बाबु भएर थोडा मलाई एक सहयोग भएको छ, न त त्यत्तिकै म त रुँदै हिँड्दै भारी बोक्दै गरेर घर खर्च चलाउँथेँ, त्यही भएर म त दुःख लाग्छ सर।
दुःख लाग्छ है। अब अमर दाजु
मैले त धेरै दुःख पाएँ, जन्म बचपनदेखि दुःखै भोगेँ मैले त।
हजुर, अमर दाजु चाहिँ यस्तो भएको कति भयो खास?
10 वर्ष पुग्यो मेरो त। यो नानी बाबु साना थिए त्यति
त्यति बेलाको छोटो क्षण भनिदिनु न, कसरी त्यो भयो, तपाईँलाई कति थाहा छ?
यिनी यो श्रीमानलाई घटना घटेको अलिकति
त्यो घटना घटना भएको कसरी थाहा पाउनु, सुरुमा भनिदिनुहोस् त अलिकति।
अलि पुरा भेडा चराउनु गएका थिए, त्यो भेडा चराउनु बित्तिकै घाँस खान रुख चढेर रहेछन्, त्यहाँ हो तल झऱ्यो, त्यही भएर यिनलाई यसो भयो।
कति घन्टा पछाडि थाहा पाउनुभयो,
धेरै घन्टापछि थाहा पाएँ हामीले त। एकजना अरूजना भेडा चराउने अर्खा थिए, फोन पनि थिएन हामीलाई त, त्यसो भयो।
कसरी थाहा पाउनुभयो?
यो बेला भयो अब।
तिनले पुरा त यही भन्दा अनि साँझ थाहा पाएँ त्यो भएर आपी नम्बा थिए, पुलिस प्रहरी, नेपाली प्रहरी थिए, गाउँ गाउँलेलाई साना बच्चा लगे रुँदै जाँदै गऱ्यो, मेरो त यस्तो भइगयो भनेर सबैले ल्याइदिए घरमा।
तपाईँका छोराछोरी सानसाना थिए त्यति बेला, लगभग अहिले कति वर्ष भयो भन्नुभयो?
सानो साना थिए, अहिले पुग्यो कोहीलाई 18, कोही 19।
मतलब उहाँ यस्तो हुनुभएको छ, बिरामी हुनुभएको
यिनी हुनुभएको, यिनीलाई बिरामी हुनुभएको त 10 वर्ष पुरा भयो।
10 वर्ष पुरा भयो है।
हजुर,
कस्तो समस्या छ अहिले? अब जस्तो बिरामी भइसकेपछि तपाईँले उपचार गर्न लानुभयो कि भएन?
एकचोटि त लग्यो हौ सर, लग्दा त त्यो राम्रो भएन, त्यत्तिकै लगे, धेरै पैसा लाग्यो।
फेरि पछि किन लानु भएन?
पछि त घरको अवस्था त्यसो अगाडि त सबै माइती दाजुभाइले सबैले पैसा दियो, तिनले सबैले सुरुमा चाहिँ देउर बाबु छे तिनले पैसा दियो, भाइ विदेश तिनले पैसा दियो, सधैँ त को दिने थियो फेरि नाइले नभएर नाइल
सुरुमा चाहिँ दोस्रोचोटि चाहिँ तपाईँले पैसा नभएकै कारणले गर्दाखेरि लिएर जान सक्नु भएन उहाँलाई उपचार गर्न, हो?
सक्नु भएन।
त्यही हो कारण,
दोस्रोचोटि लग्न सकिएन र त्यही हो कारण।
त्यही हो कारण है।
हजुर, 8-10 वर्षमा त ठिक होइजाला, ठिक हुन्छस् भनेर थियो डाक्टरले, लग्न सकिएन सर, के गर्ने, बच्चालाई पढाउँ कि बच्चालाई त्यत्तिकै अन्धकारमा राखन्जेली नहुने, बच्चालाई पढाउनु कसैको भारी, कसैको गोबर सोहोरे, कसैको खेतला काम गरे, कसैको भारी बोके, त्यही भएर यिन बच्चालाई हुर्काएँ।
अहिले चाहिँ डाक्टरले, हजुर हजुर
आजभोलि त त्यो बच्चा पनि घरमै छन्, त्यत्तिकै सबै बेरोजगारी छौँ।
हजुर। अब तपाईँको श्रीमान चाहिँ यसरी थलिएर बस्नु भएको छ नि, यो 10 वर्ष भइसक्यो, कस्तो कस्तो समस्या आउँछ? जस्तो उहाँलाई हिन्डुल गर्नको लागि भयो होइन, कस्तो कस्तो समस्या चाहिँ तपाईँले अहिलेसम्म बिहोरिराख्नु भएको छ, समस्या भोगिराख्नु भएको छ तपाईँले उहाँले?
यो हिँडडुल गर्न त कहाँ सक्छन्, त्यत्तिकै यो अगाडि त हुलचेयर पनि थिएन, त्यसै खसरी घसरी घसरी त्यो बसी बसी जाने हुन्, पानी परेको बेला सबै लागेर भित्र उठाउनु। अहिले यो हर्क सम्पाङ मानिने ज्यू आएर यो सबैलाई दुःख पिर बुझ्यो तिनले, यो हुलचेयर ल्याइदियो उनले।
व्हिलचेयर अहिले चाहिँ यो
सरोज सरले हुलचेयर लिएर त्यो बनाए। पोहोरका साल अलिकति त्यो सहयोग दिएको थियो, पालिकाबाट दियो कि कहाँबाट दियो, यो बनाइदिनु यो उसलाई भनेर, यसो यहाँ घिसिन्नलाई सजिलो होला भनेर।
ए यो चाहिँ खास उहाँलाई आफै पनि घिसिन सजिलो होस् भनेर।
हजुर, बनाए सबै लागि अर्कालाई पठाउनु ज्यादा पैसा नबस्थे के गर्नु, आफू घरको सबै घर परिवारले यो गरेर यिनलाई बाहिर भित्र हिँड्ने बनाए।
हजुर, के भन्नुहुन्छ त तपाईँको श्रीमान म उपचार भयो भने हिँड्न सक्थेँ कि भनेर भन्नुहुन्छ कि भन्नुहुन्न
भन्छन् त कि म उपचार पाए हिँड्न सक्दैछ कि म यस्तो भयो भनेर उ गर्छन्।
है?
हजुर,
दाजु, अमर दाजु, उपचार भयो भनेदेखि हिँड्न सक्थे भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ सबैलाई हिँड्न देखे अब मलाई, म पनि त्यस्तो हिँड्न पाए हुन्थ्यो।
हुन्थ्यो, यहाँ बाटोमा हिँड्छन् सबै है, म पनि हिँड्न पाएँ हुन्थ्यो भन्ने।
हुन्थ्यो, पाए हुन्थ्यो भन्छु र अब हुन्छ, अब कस्तो हुने हो केही थाहा छैन हजुर।
हजुर, मतलब हिँड्न पाए हुन्थ्यो भन्ने त त्यो लाग्छ होइन?
अलिअलि यताउति हिँड्न पाए पनि भने।
अहिले चाहिँ तपाईँ कसरी हिँड्नुहुन्छ त यहाँ चाहिँ?
अहिले चाहिँ यो खुट्टा उ गरेर यसरी खालि घसिँदै चौपाटमा हालेर पट्टामा हिँड्दै हिँड्छु।
त्यहाँदेखि यहाँदेखि माथि यहाँ तपाईँको ओछ्यानसम्म जान सक्नुहुन्छ?
त्यसरी जाने घसेडी घिसडी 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 जाँदैछ।
घिस्री घिस्रिँदै जानुहुन्छ है?
घिसडै घिसडै डिसानमा घिसेडी घिसेडी त्यहाँबाट बाहिर निकालेर त्यहाँ टोइलेटदेखि जानुहुन्छ। अरू त्यस्तै हो, अब के गर्ने, यस्तै छ जिन्दगी।
है?
अहिले माननज्यूहरूको सम्पाङ माननज्यू आएर यो ग्रीष्मको ऊ भएर
सबैलाई चिनाइ।
सबैलाई चिनाइदियो। अब मलाई पनि सहयोग दियो अलिअलि हजुरहरू, त्यही मलाई राम्रो लाग्यो।
हो,
हजुरहरू सबैलाई राम्रो लाग्छ मलाई। तल माथि जाने बेला हजुरहरू सबै तल जान्छ माथि जान्छ, त्यही भएर बस्नु चिया खानु भन्छु कहिले उ भए पनि, त्यही भएर म सबैलाई राम्रो लाग्छ कि।
ल ल, हस्। के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई सहयोग गर्नेलाई। यसो सहयोग अलि अगाडि पछाडिले सधैँभरि यसो सहयोग गर्न पाओस् हामीले।
त्यो भन्न चाहनुहुन्छ।
त्यही हो।
तपाईँको नाम?
मेरो नाम पार्वती धामी।
पार्वती धामी। हस्, धेरै धेरै धन्यवाद है त। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी दार्चुलाको यो दुम्लिङमा छौँ। दुम्लिङको पनि यो चौरादेखि माथिल्लोपट्टिको गाउँमा छौँ। विशेष गरेर 10 वर्ष भएको छ उहाँको यो खुट्टा कम्मरदेखि मुनि चल्दैन। विशेष गरेर चाहिँ रुखमा चढ्दाखेरि, भेडा चढाउनु जाँदाखेरि चाहिँ लडेको कारणले गर्दा यसरी उहाँ थलिएर बस्नुभएको छ। साथीहरू, सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु है त। सबैको जय होस्, जय दुम्लिङ।